जीवप आइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ जीवप आज जीवपको विवाहपछि जीवपको इन्ट्री भइसकेको छ।
अलिकति साइड दिनु।
जीवपको इन्ट्री।
नमस्ते है, म चाहिँ कुमार डङ्गोल। यहाँहरूलाई चाहिँ म व्यक्तिगत एएनटिएफको तर्फबाट पनि सरी माग्न चाहन्छु। निर्धारित समयभन्दा चाहिँ कार्यक्रम अलिक ढिलो भएको छ। इमर्जेन्सी यो जुन प्रेस मिटको जुन आयोजना गर्नु परेको कारण चाहिँ हामीसँग छ एएनटिएफका अध्यक्ष जुन निम्ताङजी हुनुहुन्छ। जस्तो अहिलेको जुन कन्ट्रोभर्सी भन्ने जुन इस्यु उठिरहेको छ, जुन एउटा ऱ्यापबाट चाहिँ आफूलाई जुन परिचय दिइरहेको छ, जीवक जुन भर्खर पनि यहाँ हामी सामु छ। अब उहाँको बारेमा मैले भन्नुभन्दा सबैलाई थाहा छ, जुन कन्ट्रोभर्सीको जुन इस्यु छ, यसकै इस्युलाई लिएर चाहिँ तपाईँले क्वेसन गर्नु पनि सक्नुहुन्छ। जुन राइज भइरहेको छ यसको बारेमा चाहिँ सायद जीवकभन्दा सही उत्तर दिने अरू कोही पनि नहोला, सक्नुहुन्छ उहाँले क्वेसन गर्नलाई। त्यस्तै गरी एएनटिएफको वान अफ the जज हाकिम हुनुहुन्छ हामीसँग, उहाँसँग पनि तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ। अस्ट्रेलियाको जुन इस्यु छ, एउटा किडन्यापको इस्युको कुराहरू पनि उठिरहेको छ। सो फ्लोर ओपन छ, बारेमा चाहिँ तपाईँहरूले आफ्नो इस्यु राख्न सक्नुहुन्छ है, कुरा राख्न सक्नुहुन्छ। उहाँ सरी, परिचय गराउन चाहे रियाबको तर्फ हुनुहुन्छ, परिचय चाहिँ भएर सेल्फ दिनु होला है। अब मैले पर्सनली सरी पनि मागेँ। उहाँले चाहिँ जीवकलाई जम्मा 25 मिनट चाहिँ तपाईँहरूसँग चाहिँ अगाडि राख्ने कुरा गर्नुभएको छ। सो जति सक्दो इस्युको बारेमा चाहिँ सर्ट डाउन कुराहरू जे छ, मिडियामा जे आइरहेको छ, यो चिजको चाहिँ प्रत्यक्ष तपाईँहरूलाई चाहिने क्वेसनहरू छ भने प्लिज क्वेसन एन्सरबाट गरौँ होइन। त्योभन्दा चाहिँ पहिला चाहिँ पर्सनल हामी कुराहरू गर्न चाहन्छौँ, केही छ भने भन्नु।
अब भन्नु चाहिँ केही छैन धेरै। अब अहिले कन्ट्रोभर्सी जे क्रिएट भइरहेछ, हजुरहरूलाई केही क्वेसन छ यताउता छ भने भन्नुहोस्। अब भाइहरूले आफै रियाबमा गएर बसेको छ। अब हाम्रो र भाइको कन्ट्र्याक्ट हो। अब भाइसँग अब यो हामीले पैसा खायो, किडन्यापिङ भयो, यो कुराहरू चाहिँ अब भाइ यहीँ छ, भाइलाई किडन्याप गरेको छैन। जस्तै गरेर हाम्रो विनर प्लसी भाइ त्यहाँ छ, हाम्रो कोइन्ची भाइ यहाँ छ, ऊ पनि ऱ्यापर हो, हाम्रो ज्वाला भाइ छ, हाम्रो डट भाइ छ, ऊ हेटौँडाबाट आएको प्रड्युसिङ गर्नको लागि। कसैलाई किडन्याप गरेको छैन, कसैलाई बाँधेर राखेको छैन, ढोका सधैँ खुल्ला हुन्छ, जो आउँदा जाँदा हुन्छ। हामी भनेको कामदेखि कामसँग सम्बन्धित हो, काम बाहेक अरू यताउता कुरामा चाहिँ हामीलाई इन्भल्भ यस्तो किडन्यापिङ यस्तो चाहिँ गर्नु नपाउनु, हामीलाई चाहिँ काम गरेर खाने ठाउँ एउटा वातावरण क्रिएट गरिदिनु पऱ्यो होइन हजुरहरूको थ्रुबाट। अब जीवकले के भन्न चाहन्छ भने म जीवकलाई माइक।
अब भन्नुपर्ने त त्यस्तो खासै केही छैन, सब खुला मौसमै छ हाम्रो होइन, जिबप एनट्याप सब खुला मौसमै छ। अब हजुरहरूलाई 25 मिनट्स टाइम छ होइन। ल हजुरहरूलाई के के सोध्नु मलाई सोध्नु, म अनेस्ट भएर एन्सर दिन्छु। सब खुला मौसमै हो।
सर एउटा सर यो
हाकिम दाइ के बोल्नुहुन्छ?
सर जस्तो नि होइन, एउटा रियाबमा राखेको कुनै व्यक्तिलाई लगभग मिनिमम 6 महिना चाहिँ निकाल्न पाइँदैन के। यो बिचमा उहाँले एउटा मेरो हजुरको गीत गाउन पनि उहाँ आउनुभयो, सुटिङमा पनि आउनुभयो होइन। यो एउटा इलिगल प्रोसेस तपाईँहरूबाट भइरहेको छ क्या फर्स्ट के, परिवार त पछि मात्र आइरहेको छ यहाँनिर होइन। यो रियाबमा भएको मान्छेलाई बारम्बार यो तपाईँहरूले के गरिराख्नु भएको कम्प्लिटली
रिहाबमा बस होइन, यसो हो दाइ, रिहाबमा ऊ बसेछ।
माइकमा उत्तर दिनु, माइकमा
होइन। यो कुरा त होइन, किन रियाबमा बसेको मान्छेलाई किन अहिले निकालिराख्नु भएको छ?
यो माइक आउँछ छैन, यो माइक हेर्नु छ नि यसमा।
दाइले भन्नुभएको कुरो सही हो दाइ, 6 महिनासम्म हामी रिहाबबाट छिटो गाडी निस्किन पाउँदैन।
माइकमा बोल्नु न,
फर्स्ट ट्रिटमेन्ट हो है दाइ।
माइकमा बोल्नु न,
ल ल ल त्यतिको ल।
ल ल माइकमा बोल्नु, माइक।
ओके बोलौँ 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 बोलौँ।
यस्तो दाइ, तपाईँले भन्नुभएको कुरा सही हो। 6 महिनासम्म निस्किन पाउँदैन। 3 महिना हाम्रो शारीरिक जागरण हुन्छ, 3 महिना मानसिक जागरण हुन्छ दाइ। अझ तपाईँले भन्नुभएको 9 महिनासम्म निस्किन पाइँदैन, अझ 3 महिना थपिन्छ, हाम्रो आध्यात्मिक जागरण हुन्छ दाइ। फिजिकल्ली, इमोसनल्ली, स्पिरिचुअल्ली अनि यसमा चाहिँ फर्स्ट ट्रिटमेन्टको लागि मात्र हो दाइ त्यो केस। सेकेन्ड ट्रिटमेन्टदेखि हाम्रो त्यस्तो हुँदैन। सेकेन्ड ट्रिटमेन्ट जाने 1 महिनामा निस्किनु पाउँछ, 1 हप्तामा निस्किनु पाउँछ। पहिलोचोटि बस्ने बेला चाहिँ 9 महिना कि 6 महिना बस्नुपर्छ दाइ। अनि त्यसपछि सेकेन्ड ट्रिटमेन्टदेखि दोस्रोचोटि पनि फेरि कोही एडिक्ट रियाब पर्छ भने ऊ 1 महिना 2 महिना 3 महिना ऊ आफै जान्छ भने ऊ जतिखेर भन्छ त्यतिखेर निस्किन पाइन्छ। रोकटोक भन्ने कुरा केही हुँदैन। सेकेन्ड ट्रिटमेन्ट जस्तै यो 6 महिनावाला कुरा हुँदैन दाइ हजुरले भन्नुभएको। तर तपाईँले भन्नुभएको फर्स्ट ट्रिटमेन्टको लागि चाहिँ तपाईँले भन्नुभएको लिगल
ओके, त्यसो भए आज यति हेर्नु, यति धेरै मिडिया त नि मैले कुनै सुपरस्टारको अगाडि पनि देखाएको थिइनँ क्या, आज तपाईँको अगाडि होइन भन्ने होइन,
सुपरस्टार हो दाइ।
सुपरस्टार दाइ।
सुन्नु न, देखेको थिइनँ। I mean त्यो सिनियरहरूको कुरा गरिरहेको छु मैले,
सिनियर चाहिँ दाइ को फर्स्टमा आयो त्यसले होइन, कसले काम गरेर देखाउँछ त्यो सिनियर हो।
सिनियरको कुरा गरिरहेको छु होइन। यति धेरै तपाईँको लागि हेर्नु त, आज तपाईँ यति धेरै लोकप्रिय हुनुहुन्छ होइन, पब्लिकको मन मनमा बस्न सफल हुनुभएको छ। तपाईँलाई यो धरतीमा जसले जन्म दियो त्यो भाग्यमानी आमालाई आज चित्त दुखाएर कतै रुवाएर तपाईँ यो प्रेस कन्फरेन्स गरिराख्नु भएको छ, यसको के रिजल्ट आउला र सर?
के रिजल्ट आउँछ भने म चाहिँ स्वतन्त्र खोजिरहेको हो। म मेरो फ्रिडमको लागि यो यति 80-90 जना मिडिया होइन, म मेरो फ्रिडमको लागि चाहे 300-400 जना मिडिया हुन्छ नि, जजना अगाडि जे पनि बोल्न सक्छु। मलाई मेरो स्वतन्त्र चाहियो। मैले मेरो आमालाई मुद्दा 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 भन्ने वर्डले कुरा बिग्रिया हो कि मैले कपीमा लेखेर निवेदन दिएको हो। सिडिओमा गएर म स्वतन्त्रको लागि बस्न पाउनु पर्यो, मलाई मेरो फ्रिडम चाहियो, स्वतन्त्रको लागि म बस्न पाउनु पर्यो। र मलाई काम गर्दाखेरि मलाई मेरो आमा बाउले माथिबाट टोक्नु भएन, प्रेसर दिनु भएन। म र मेरो काम गर्ने टिमलाई, मलाई जसले काम दिइरहेको छ उसलाई आमाले हामी हाम्रो हिसाबले जम्मा पाउनु भएन। मैले चाहिँ निवेदन, मुद्दा होइन निवेदन, कागजमा लेखेर निवेदन दिएको हो। निवेदन भन्छ नि, कागजमा लेखेर के लेखेको नि मलाई थाहा छ। मलाई घर परिवारले रियाब हालिदिन्छु बारम्बार भनेको हुँदा म 4-5 चोटि रियाब पनि परिसकेको मान्छे हो। मलाई भनिरहेको हुँदा म चाहिँ अबदेखि रियाब जाँदिनँ, अनि त्यसै म अब घर पनि जाँदिनँ। घर र मेरो मिसकम्युनिकेसन भएर यस्तो कन्ट्रोभर्सी सुरु भएको हो। निवेदन दिएको हो, मुद्दा मुद्दा भनेर युट्युबको जस्तो कुरो नगर्नु न तपाईँहरू। मुद्दा होइन कि निवेदन रहेछ के, बुझ्नु हुँदैन। निवेदन निवेदन भन्छ कि त्यसलाई, निवेदन कपीमा लेखेर दिएको मैले।
ओके,
किनभने त्यो आमा र बाउले जेल हालिदिन्छु त्यस्तो गरिदिन्छु भनेर होइन, मलाई चाहिँ मेरो आमा र बाउले छोडिदिनु पर्यो। किनभने म खुट्टा लागेको ठुलो छोरो हो, मलाई स्वतन्त्र चाहियो, म जहाँ भन्छ त्यहाँ खुट्टा पाउनु पऱ्यो भनेर मैले निवेदन दिएको हो।
जस्तो दुईजना हाकिमजी त तपाईँ पनि यता सर हुनुहुन्छ, यति एजुकेटेड हुनुहुन्छ तपाईँहरू होइन, यो इस्युलाई एउटा घरभित्रको इस्युलाई एउटा ठुलो ब्रिज बनेर तपाईँहरू दुईजना बनेर यसलाई अझ सल्भ गर्नेतिर।
होइन, तपाईँको आन्सर म दिन्छु त्यो है। उसको घरभित्रको कुरा के छ त्यो हामीसँग सम्बन्धित होइन। तपाईँले प्रेस मिडिया कुनै अफिसमा काम गर्नुहुन्छ होला, तपाईँको घरमा श्रीमतीसँग झगडा पऱ्यो भने तपाईँको कामको सर आएर तपाईँको घरमा श्रीमतीको र तपाईँको झगडा मिलाउँदैन हजुर होइन।
हजुर,
त्यस्तै गरेर ऊ पनि हामीसँग काम गर्ने हो। हाम्रो काम उसँग कन्ट्र्याक्ट हो, उसलाई पेमेन्ट गर्ने हो, उसलाई हिसाब बुझाउने हो, बुझ्नुभयो नि। उसको घरमा के भइरहेछ गएर आमा बाबाहरूसँग गएर उसको फ्यामिली प्रब्लम सबै हामीले गर्ने होइन, त्यो हाम्रो प्रब्लम होइन, त्यो उनीहरूको बिचको फिक्स गर्नुपर्ने हो। ऊ त गएर त्यहाँ गएर निवेदन हाल्यो, जस्तै उसले भने तपाईँले मुद्दा हाल्यो भन्नुभयो, तपाईँले कहाँनिर रिसर्च गर्नुभयो थाहा भएन, उसले निवेदन हाल्यो। निवेदन हालेपछि उसको आमा बाबु पनि त्यहाँ हामीलाई किडन्यापिङ अपहरण केस हाल्न आएको थियो, त्यो पनि भन्नु पऱ्यो नि तपाईँले होइन। अपहरण केस हाल्न आएछ हामीलाई, जबकि हामीसँग भोइस भिडियो दुइटै छ, तर पनि हामी उसँग प्रब्लम छैन। उनीहरूले जे भन्छ उनीहरूको ठाउँमा भन्नुहोस्, हामीले हाम्रो ठाउँमा भन्नु पाउनु पऱ्यो, हो कि होइन? अब यो प्रेस मिट किन गऱ्यो भन्दा चाहिँ हामीले त्यही भन्नलाई गरेको हो। अब हजुरले सोध्नुभयो, हामीले आन्सर दियो। अब त्यस्तै प्रब्लम केही क्वेसन थियो भने त हजुरले हामीलाई डाइरेक्ट सोध्नु पाउँथ्यो नि होइन। तर बाहिर हजुर कुन च्यानलको हो र कुन हो, तपाईँले नै एकचोटि आफूलाई आफूलाई हुन्छ नि इन्ट्रोड्युस गरिदिनु। त्यस्तै गरेर तपाईँले कसरी रिसर्च गरेर आउनु भएको थियो, हामीले पनि बुझ्छ नि त यो च्यानलले मुद्दा र निवेदनको बिचमा कसरी मुद्दा भन्यो। तपाईँ कुन च्यानल, सबैजना क्यामेरा एकचोटि दाइलाई राखेर कुन च्यानलबाट आएको, किन यो मुद्दा कसरी भयो, तपाईँले के के स्टडी गरेर आउनु पऱ्यो एकचोटि भनिदिनु पऱ्यो नि त हामीलाई नि। सबैभन्दा फर्स्टमा तपाईँले क्वेसन सोध्नुभएको, तपाईँले यो स्टडी के गर्नुभयो, जर्नलिजम हो नि त यो त, तपाईँले त सत्यता निकाल्नु ठाउँ हो नि त। तपाईँले नै आएर निवेदनलाई मुद्दा भन्नु थाल्यो भने अनि भोलि पब्लिकले के चिन्छ? अब एकचोटि हजुरको नाम पनि भनिदिनु, अनि कुन च्यानलबाट आएको नि एकचोटि खुला खुला
ओके, मलाई यहाँ मेरो साथीहरू सबैले चिन्नुहुन्छ, तपाईँसँग म पछि परिचय गर्छु होइन, मलाई सबैले चिन्नुहुन्छ, तपाईँ सँगै बसेको सरले पनि चिन्नुहुन्छ, पुरानो सम्बन्ध हो होइन, तपाईँसँग छुट्टै परिचय गर्ला।
होइन होइन पछि होइन, तपाईँ र हामी कुरा भइरहेछ।
तर यहाँ यो समाचार भन्दा पनि यहाँ अलिक सेम्पेथीको इस्यु बढी उठिरहेको छ क्या मार्केटमा, त्यो मात्र मेरो प्रश्न थियो कि एउटा आमा र छोराको रिलेसनको कुरालाई बढी क्वेसन आएको थियो कि
तर हामी त यहाँ होइन दाइ, यसो हो नि त, हामी त यहाँ सेम्पिटीको लागि आएको होइन, हामी त यहाँ त ट्रुथ भन्न आएको हो नि त। हामी त ट्रुथको कुरा हो नि त यहाँ। सेम्पिटी नै हो भने त गएर हामी च्यारिटी गर्थ्यौँ होला नि त, हामी केही गर्थ्यौँ होला त्यस्तो काम होइन। हाम्रो त यहाँ ट्रुथ सुनाउनु आएको हो क्या। ट्रुथमा होइन, कानुन अनुसार कसरी चल्ने, कानुन कसरी नतोडोस् अरूले होइन, मानव अधिकार हरण कसरी नहोस्, त्यसको लागि आएको हो नि त। हामी त यहाँ सेम्पिटी गर्न आएको होइन नि त।
कुनै कुनै आमाले 9 महिना कोखमा राखेर हुर्काएकी जन्माएको छोरालाई आज कानुनले जित्न खोज्ने प्रयास मात्र गरियो क्या। यो चाहिँ बुझ्नुभयो नि, एउटा आमा र छोरा बिचको सम्बन्धलाई चाहिँ यसरी चाहिँ व्यवसायीकरण बढी गरियो भन्ने चाहिँ मेरो बुझाइ भयो क्या।
त्यसो भने कानुन किन छ त यहाँ? अनि आमा र छोरा बिचको सम्बन्ध त उनीहरूको छ, हाम्रो त कारोबार हो नि त।
तपाईँहरू यति धेरै एजुकेटेड हुनुहुन्छ नि, तपाईँहरूले यो चिज यो ब्रिजलाई चाहिँ ब्रिजको रूपमा चाहिँ अगाडि आउनु पर्दैन थियो भन्ने मात्र प्रश्न हो क्या हाम्रो
अब
अनु भाइ यस्तो,
यसमा।
हाम्रो एडभाइस दिने काम हो, फलो गर्ने नगर्ने। अब
तर योभन्दा अगाडिको तपाईँकै आफ्नै एन्सर
अनु भाइ यस्तो हो कि कुरा अरू यस्तो हो। अब मिडियामा हामी पहिला आएको होइन है, म पनि यो न्युज देखेर नै आएको, म एनटिएफको नि होइन, म एउटा वान अफ the जज मात्र थिएँ। र एउटा भनौँ न पहिल्यैदेखि यो ऱ्याप इन्डस्ट्रीमा काम गरे भएर होइन, भाइले आएर एउटा ऱ्यापको लागि राम्रो केही गरौँ भनेर गरेको भएर यो भाइ पहिलादेखि चिने भाइ निम्साङ भाइलाई मैले पहिल्यैदेखि चिने भएर सहयोग गरेको र उसमा नि कला देखेर मैले सहयोग गरेर मैले गर्नु सक्ने एउटा निस्वार्थ भावनाले एउटा अभिभावकको रूपमा उसकै बाउआमाहरूसँग नै कन्सर्न गरेर ड्याडी दुबईमा हुँदा उसको आमा यहाँ हुँदा सबै गरेको हुँ होइन। म एनटिएफको होइन र मैले अस्ट्रेलियाबाट आएपछि उहाँलाई उहाँको इच्छा अनुसार घर पनि छोडिदिएको थिएँ होइन, घरमै छोडिदियो। त्यसपछि हाम्रो त्यति कन्ट्याक्ट छैन होइन। अहिले विभिन्न इस्यु आइरहेको छ, म एनटिएफको भनेर हो, म एनटिएफको जज मात्र हो होइन। त्यसमाथि अहिले आमा बाबुको कुरा आयो, हामी मिडियामा गएको होइन भाइ। र हिजो भाइले जुन तरिकाले यसरी भन्यो, कति मिडिया साथीहरूले फोन गर्दै ए उसलाई इन्टरभ्यू ल्याऊ, उसलाई इन्टरभ्यू ल्याऊ भन्दाखेरि मैले चाहिँ एनटिएफलाई सोध्नुपर्छ र भाइको अलिकति बोल्ने तरिका नि ठाडो छ यस्तो भन्दा मलाई नै हिजो बोलेको कुरा एकदमै खेद छु म। जस्तो आमालाई जुन भनेको छ म चाहिँ एकदमै मलाई पनि त्यसमा एकदमै बोर लागेको छ होइन। र म त्यसमा भाइलाई नै भन्छु त्यसमा उसले नै त्यसरी जे पाइ त्यति बोल्नु नहुने थियो होइन। तर यहाँ कुरा आएको छ किडन्यापिङ केस, हाकिम लगायत एएनटिएफले किन म उसको कन्ट्याक्टमा छैन, मेरो फेसबुक वाल चेक गर्नु सक्नुहुन्छ। मे 1 देखि नै मैले त्यहाँ लेखिदिइसकेको थिएँ कि मसँग कुनै जीवको इभेन्ट सिभेन्टको कुरा गर्ने होइन, एएनटिएफको फोन नम्बर इन्स्टाग्राम सबै दिएको छु होइन। तर विभिन्न ठाउँमा इस्यु बनाएर हिजो न्युज हेरेर बल्ल थाहा पाएर म पनि आएको हुँ है। र भाइको एटिट्युड यस्तै कारण भएको कारणले गर्दा मैले चाहिँ ल भाइले आफूले उसलाई चाहिन्छ भनेर उसकै मर्जी अनुसार चाहिँ घरसम्म छोडिदिएको हो। र यो इस्यु कहाँबाट आयो भने मलाई जहाँसम्म लाग्छ अस्ति थ्री इन्टरटेनमेन्ट भने मेरै भाइ हो दिपक नेपाली पनि, उसको मैले त्यो सङको लागि मैले नै साइन गरिदिएँ अस्ट्रेलिया जानु अगाडि होइन। उहाँले चाहिँ 10Xमा चाहिँ प्रोग्राम गर्नुभएको थियो र अर्गनाइजरले के भनिरहेको थियो भने दाइ क्लबमा चाहिँ प्रोग्राम नगरौँ 10Xमा होइन, एउटा यस्तै खुल्ला ठाउँमा गरौँ, गीत पनि गाइदिन्छ भाइले, तर क्लबमा गर्दाखेरि उहाँहरूको अरू क्लबसँग साइन भएको भएर क्लबमा चाहिँ नगरौँ भन्दाखेरि उहाँले चाहिँ मैले बोलिदिएको छु, मेरो बोलीको इज्जत राख्नु दाइ भने मैले चाहिँ अब हेर मेरो एनडिएफको आर्टिस्ट होइन ऊ, मेरो आर्टिस्ट होइन एनडिएफको आर्टिस्ट हो ऊ भनेर नजान्दाखेरि अहिले बुझ्नुमा आएको दिपक नेपाली भाइसँग नि म यही मिडियाबाट भन्छु भाइ यस्तो चाहिँ गर्नु नहुने थियो, आमा बाउलाई उचालेर होइन, उहाँको आमा बाउ पनि सोझो छ है, आमा बाउ पनि सोझो हुन्छ, खास यो भित्रभित्र गर्नुपर्ने कुरा होइन, तर कसैलेको कुरा सुनेर यसरी उचालेर आएर अहिले हेर्नुहोस् त घरको नहुने कुराहरू पनि बाहिरमा छ। यसको लागि चाहिँ एकदम क्षमा माग्छु म होइन, भाइको तर्फबाटै क्षमा माग्छु। एनटिएफ यो चाहिँ नहुने कुरा चाहिँ उठेको छ कि आमाको बारेमा जुन भन्यो, तर त्यस ट्रुथ is truth, सत्यको बाटो सरल हुन्छ भने त्यही सिक्या हो होइन।
अब
त्यही भन्नुको लागि चाहिँ हामीले सबैलाई बोलाएर बिन्ती बिसाउन आएको हामी है।
त्यो अनि इन्टरभ्यूमा के भन्छ, अब उसले के भन्न लागेको छ, सबै कुरा चाहिँ एकअर्काको दिमागमा हाल्नु हुँदैन क्या।
हुँदैन
अनि उसको पनि मनमा के थियो होला, उसले त्यो बोल्यो होला होइन, त्यो कोही नराम्रो सुन्ला, तर उसको पनि साइडबाट सुनिदिनु पऱ्यो नि त, त्यो पनि एउटा कुरा हो। इक्वल साइडबाट सुनिदिनु पऱ्यो नि त जर्नलिजम भनेपछि त।
ओके, अब अलिकति जीवजीले हिजोको इन्टरभ्यूमा चाहिँ एउटा त्यही इस्यु नै अलिकति धेरै चाहिँ तातिरहेछ, आमाको सम्बन्धलाई लिएर उहाँले चाहिँ प्रहरीमा हुन्छ नि कुरा राख्नु भएको थियो, त्यो बारेमा के भन्नुहुन्छ जीवले होइन? अलिकति किनभनेदेखि त्यो बारेमा चाहिँ एकदमै तपाईँको फ्यानहरू एकदमै जुन डाइहार्ड फ्यानहरू हुनुहुन्थ्यो उहाँहरू एकदमै धेरै आक्रोशित हुनुहुन्छ कि त्यसबारेमा के भन्नुहुन्छ जीवलाई?
के भन्नु अब त्यो त बोलेको कुरा त रियालिटी बोले हो होइन।
अब ऊ उसले होइन एकैछिन उसले रियालिटी बोलेर भर्खर भन्यो होइन, तर अब तपाईँले अलरेडी भन्नुभयो कि फ्यानहरू धेरै एग्रेसिभ भएछ, घरको कुरा पब्लिकमा आयो भनेर।
यो कुरालाई चाहिँ
एज उसलाई हामीले एज ऊ होइन हामी म्यानेज
फेरि त्यो कुरा चाहिँ नसोधौँ, मिडिया साथीहरूलाई त्यही भन्छु होइन, उनीहरूको प्रब्लम हो, घरको सबैको आफ्नो आफ्नो इस्यु होला होइन, त्यसलाई घरमै सीमित गरौँ कि।
यहाँबाट
हिजो नि म हाम्रो यो च्यानलको पासक भाइलाई त्यही भन्न चाहन्छु कि त्यस्तो कोट्याइ कोट्याइ को को भन्दा कस्तो अड लाग्यो कि मलाई पनि, एउटा पर्सनल कुरा हो नि त त्यो त, मान्छेहरूको आफ्नो आफ्नो व्यथा होला होइन।
भाइले त साथी भनेको नि त।
हो त्यो अब मिडियामा आएर त्यसरी ओपन चाहिँ नगरौँ भनेर नै हो कि मलाई त्यसो कुरा मैले त्यसरी सरी मागिसकेँ होइन,
अब अर्को कुरा चाहिँ
हजुर, जीवको तर्फबाट पनि केही छ कि
किनभने मलाई पनि नराम्रो लाग्छ कि।
यहाँबाट सबैजनाको होइन घरमा प्रब्लम छ क्या, कसैको नभएको यहाँ कोही छैन होइन।
सरीको शब्दहरू भन्ने?
तर अहिले जीवा भाइलाई त्यो भनिसकेको कुरामा उसलाई गल्ती रियलाइज भइसकेर पनि तपाईँहरूले फेरि यसरी नै सोध्नु भयो भने त अब फेरि भोलि उसले आन्सर दिएन भने तपाईँले हो मिडियामा आएर बोल्नु सकेन भन्ने कुरा आउँछ होइन।
नै त्यो त फ्याक्ट तपाईँको सबैतिर लाइभ छ होइन।
मेरो मुखबाट सुन्नुपर्दा फ्याक्ट मैले हिजो बोलिसकेको छु होइन रिलेसनको बारेमा।
जीवको
यो बाध्य भएर घरको कुरा मलाई बाहिर मिडियामा आएर बोल्नु मन छैन कि, यत्रो क्यामेरा अगाडि आएर घरको कुरा हुन्छ नि गोप्य गोप्य कुरा मैले हिजो खोलेको छु होइन। हाम्रो मम्मीको यस्तो यस्तो छ भनेर रियालिटी कुरा बोले हो। कसैको छोराले म चाहिँ आमालाई त्यसरी दोष लगाउँदैन के, आमाको मात्र सोच हुन्छ कि जसरी मेरो छोरो माथि पुगोस्, माथि पुगोस्, माथि पुगोस्, माथि पुगोस्, मेरो मात्र छिटो निस्क्यो त के गर्ने?
मैले एउटा प्रश्न सोधौँ?
यस।
म पनि एउटा दुईवटा बच्चाको आमा हो होइन, तर मैले जुन तपाईँको हावभावहरू हेरेँ नि, तपाईँ अलिकति मलाई स्वस्थ चाहिँ देखिनँ कि होइन। तपाईँको मम्मीले चाहिँ अझै पनि तपाईँलाई रिहेबिलिटेसन पठाउने कुराहरू उठेछ होइन, तपाईँ किन जान चाहन्नु किनकि मैले तपाईँलाई स्वस्थ चाहिँ यहाँ देखिनँ है।
यस, म स्वस्थ भनेको मेरो मेन्टली एकदम काम गर्छ है। I am a dope artist, I am the best of the best battle rapper ever alive in the universe. मैले त्यो कुरा अलिक घमण्ड है। I am the dope battle rapper है, ब्याटल ऱ्यापर गीत देखेर त्यो गीतको एल्बम पनि मेरो हो, बेस्ट अफ the best, सबको प्रोडक्सन चाहिरहेको छ। के भन्न चाहन्छु तपाईँले भनेको कुरा, तपाईँ पनि दुइटा बच्चाको आमा हुनुहुन्छ होइन, हो आमा र छोराको रिलेसन त्यस्तै हुन्छ होइन। मेरो चाहिँ अर्कै हुँदै आयो कि बुझ्नु हुँदैन। तपाईँले पनि छोरालाई टर्चर दिएको जस्तो गरेर रियाबका रियाब एकचोटि जाने बुद्धिमान ठाउँ हो रिहेबिलिटेसन सेन्टर। म हिजो आफै रियाब गएँ त, मलाई थाहा छ नि त म कसरी सुध्रिन्छु, मलाई थाहा छ म सुस्थ छैन, मैले मेरो हेल्प गर्नुपर्छ। म हिजो आफै गइनँ त, म आफै समर्पण नेपालमा गएँ नि। आजभन्दा 13 गते 27 मेमा मैले फर्म भरेको थिएँ। म घरबाट निस्किने दिनै जुन दिन मैले आफ्नो डकुमेन्ट लिएर ल म चाहिँ अब घरमा नै आउँदिनँ, म बाउको एक रुपियाँ पनि लिएर जाँदिनँ, म आफै स्वतन्त्र भएर हिँड्छु। अनि त्यसको लागि चाहिँ म बाहिर आएपछि मैले रियाबमा, म सिधै रियाबमा समर्पण नेपालमा गएर दासी दाई भन्नेलाई भेटेर, दाई म चाहिँ तपाईँको रियाब अहिले नै आउँदिनँ, तर मेरो यो बडीहरू एकदम विक हुँदै जान्छ दाई, म धेरै खाँदै गएपछि म नखाने मान्छे होइन, म खाने मान्छे हो, म डेन्जर खाने मान्छे हो, म जस्तो कोही पनि छैन हेर्नु। त्यो खानेमा उसले 10वटा खायो भने म 20वटा किन खान सक्दिनँ? म 4 वर्षसम्म लगातार ट्रक गर्ने मान्छे हो। अनि मैले आफै गएर रियाबमा गएर के भनेको थिएँ भने दाई तर त म चाहिँ आफै आउँछु, तर कुन दिन आउँछु चाहिँ म त्यो तपाईँहरूलाई भन्छु, अहिले चाहिँ फर्म मात्र भरेर राख्नु दाई, बुझ्नु हुँदैन, अहिले चाहिँ फर्म भरेर राख्नु ल दाई, तपाईँले लिएर आउनु, लिगल डकुमेन्ट लिएर आउनु, म फर्म भर्छु म आफै, कोही छैन मसँग। यो ना यो दाई एनटिएफको दाईलाई थाहा छ, ना हाकिम दाईलाई थाहा छ, ना मेरो प्यारेन्ट्सलाई थाहा छ। म आफै हिँडेर पहिला म फर्स्टमा रियाब गएको, त्यसपछि म गएर स्टुडियोमा गएर बसेको। अनि हिजो चाहिँ मम्मीले अब त्यो घरको कुरा आएर एकैचोटि मिडियामा निकाल्दाखेरि अलिकति अप्ठ्यारो भएर म पनि अब रियाबै जानु पऱ्यो हो, म पनि बनाउँछु नि त भने। मलाई चाहिँ यसको लागि गीतहरूको लागि चाहिँ म मेरो फ्यान्सले के भन्न चाहन्छु भने let's give me some time, अलिकति टाइम पायो भने चाहिँ वर्ल्ड बेस्ट म्युजिक आउँछ है, नेपालबाट झर्छ वर्ल्ड बेस्ट म्युजिक।